उनले मरियमलाई भने,
हे कृपाकी पात्र मरियम, तिमीलाई सलाम। परमप्रभु तिमीसँग हुनुहुन्छ।
कहिल्यै नदेखेको मान्छेले उनीसँग बात मारेको देख्दा मरियम डराइन्। तर दूतले तिनलाई भने,
नडराऊ मरियम, परमेश्वर तिमीसँग खुसी हुनुभएको छ। र हेर, तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ। तिमीले उहाँको नाउँ येशू राख्नु। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ। परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको घरानामाथि सधैँभरि राज्य गर्नुहुनेछ। उहाँको राज्यको अन्त्य कहिल्यै हुने छैन।
दूतको कुरा सुनेर मरियमलाई झन् अचम्म लाग्यो। उनले दूतलाई सोधिन्, यो कुरा कसरी हुन सक्छ र? मेरो त विवाह नै भएको छैन। दूतले तिनलाई भने,
पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र परमप्रधानको शक्तिले तिमीलाई छाया पार्नेछ। यसैकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ, किनकि परमेश्वरबाट हुने कुनै कुरो असम्भव हुँदैन।
अनि मरियमले भनिन्, म परमप्रभुकी दासी हुँ, मलाई तपाईँको वचन अनुसार होस्। यति कुरा भइसकेपछि दूत तिनीबाट बिदा भए। त्यसै बेला सिजर अगस्टसले आफ्नो राज्यभरिको जनसङ्ख्या लिनु भनी आज्ञा दिए।
सुन्नुहोस्, सुन्नुहोस्, सिजरको आज्ञाअनुसार तपाईँहरू सबैले आफ्नो आफ्नो जन्म ठाउँमा गई नाउँ दर्ता गर्नुहोस्। यो सिजरको आज्ञा हो, यसलाई सबैले पालन गर्नै पर्छ। बुझ्नुभयो तपाईँहरूले?
ठिक छ, ठिक छ, हामीले कुरा बुझ्यौँ। हामी सिजरको आज्ञालाई पालन गर्नेछौँ।
ओहो, मलाई त टाढा पुग्नुपर्छ। मेरो पुर्ख्यौली घर यरुसलेम हो। अनि तपाईँको नि घर कता हो?
मलाई पनि यरुसलेमै पुग्नुपर्छ। हामी सँगै जाउँ, हुन्न? बाटोको साथी पनि हुने।
हो, भइहाल्छ नि। सरकारको हुकुम भयो, मान्नै पर्यो, के गर्नु?
उसो भए भोलि नै हिँड्ने होइन त?
हुन्छ हुन्छ।
क्विरिनियस सिरियाका बडा हाकिम हुँदा यो पहिलो पटकको जनगणना थियो। सिजरको हुकुम अनुसार सबैजना नाउँ लेखाउनलाई आफ्नो आफ्नो सहर गए। युसुफ पनि गालीलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने सहरमा गए, किनभने तिनी दाऊदका घराना र वंशका थिए। उनले मरियमलाई पनि नाउँ लेखाउनलाई साथै।
त्यही सुनसान रातमा मरियमको सुत्केरी हुने बेला आयो। यो रात अरू रातहरूभन्दा एउटा भिन्नै रात थियो। पापी मानिसको उद्धार गर्न उद्धारकर्ता जन्मेको रात। मानिसलाई परमेश्वरसँग मिलाप गराउन येशू आउनु भएको रात। कति आनन्द, कति खुसी र शान्त रात। मरियमले उहाँलाई लुगाले बेरेर डोलमा राखिन्। कति अचम्म, स्वर्गमा बस्नुहुने परमेश्वर गाईको गोठमा। कति ठुलो प्रेम मानिस जातिलाई। यसरी परमेश्वरले त्यस रात बालक येशूमा मानव अवतार धारण गर्नुभयो। त्यही ठाउँमा चौरमा राति आफ्नो बगालको हेरचाह गरेर बस्ने गोठालाहरू थिए।
ओहो, कस्तो जाडो, मुटु कापिरहेछ। भन्यो, बर्बादै गरिसक्यो। यी भेडाहरू रुङ्न नपरे त घरैमा ढुक्क बस्ने, तातो बनेर।
गोठालाहरू कुरा गरिरहेकै बेला अचानक प्रभुका एउटा दूत उनीहरूका बिचमा देखा परे र प्रभुको तेज वरिपरि चम्क्यो। त्यो चमकिलो ज्योति देखेर तिनीहरू साह्रै डराए।
अभि
दूतले तिनीहरूलाई भने,
नडराऊ, किनभने म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। किनभने आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डोलमा सुताइराखेको भेट्टाउनेछौ।
तब एक्कासी ती दूतसँग परमेश्वरको स्तुति गर्ने स्वर्गीय सेनाको एक दल देखा पर्यो।
छन् मेरो हृदयमा ख्रीष्ट राजा बसेको, जय जय बालक राजाको, जय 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 हो सदा। बालक राजाको, जय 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 हो सदा। छैन धूप पनि होइन, सम्पूर्ण जीवनले। सुन चाँदी छैन, धूप पनि होइन, सम्पूर्ण जीवनले। हृदय धोएर आजै प्रभुजी राज गरिदे। गोठ रूपी हृदय धोएर आजै प्रभुजी राज गरिदे। आहा कति रमाइलो खुसीको दिन आयो, मुक्तिदाता प्रभुको बेथलेहेममा जन्म भयो। छन् मेरो हृदयमा ख्रीष्ट राजा बसेको, छन् मेरो हृदयमा ख्रीष्ट राजा बसेको, जय जय बालक राजाको, जय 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 हो सदा। बालक राजाको, जय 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 हो सदा।
के तपाईँ येशूलाई भेट्न